Hello guys, back to my YouTube channel. सम्पूर्णमा नमस्ते अनि जय मसीह। प्रभुलाई धन्यवाद भएको होस्। आजको दिन समय घडी अवसरमा प्रभुले यो समय हामीलाई स्थिर राख्नुभयो। हिजोको दिन विश्राम थियो, विश्रामको दिनमा काम गरेन। आज आइतबार छ। आजको दिनमा चाहिँ मैले एकदमै गहुँ काट्न जानेछु। यहाँबाट यसरी आँसी उदाउँदैछु गाइज। यो चाहिँ अहिले 5 बजेर 6-7 मिनटमा आज गहुँ काट्न जानुपर्ने छ। हेर्नुहोस् गाइज, मैले लगाएका बोरी मकै भेन्डीहरू पनि हेर्नुहोस्, उता सिटी पनि लागिसक्यो, दाल पनि पकाएर आएको। अब चाहिँ मैले हेर्नुहोस् त मकैहरू यहाँ लगाएर टर्च यसरी, अब हेर्नुहोस् यसरी मकैहरू लगाइन्छ। साँच्चै 7 हैन, अहिले चाहिँ यति रातिको समयमा एक्लै छु। अनि अब चाहिँ मैले गहुँ काट्नको लागि तयारी भइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ गहुँ। अब म चाहिँ यहाँनिर ढिला नगरिकन तपाईँको माझमा गहुँ काट्न जानेको छु। केही राख्ने ठाउँ पनि भएन कि, कहाँ राख्ने होला त, एकदम अचम्म परिरहेको छु गाइज। कस्तो लाग्छ होइन मैले गहुँ काटेको? आजको दिनमा चाहिँ नि हुनेछ, यति राम्रो हुनेछ। तर हामी धेरैजना हुनेछौँ त्यहाँ। अहिले चाहिँ म कोही पनि छैनन् यहाँ, म मात्र छु र यहाँ चाहिँ म गहुँ काट्न आइरहेको छु। हेर्नुहोस्, अब मैले भिडियो बनाउन खोजेँ, देखाउन खोजेँ मैले गहुँ काटेको होइन, तर त्यो चाहिँ त्यति फेस टु फेस तरिकामा चाहिँ भएन। त्यसको लागि चाहिँ कोसिस गर्दैछु। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हालेलुया। आसी पनि यस्तो चट्ट चट्ट काट्छ क्या। आफू त एक्लै छु, डर छैन कसैको मनमा। हेर्नु गाइस, जिन्दगीको सङ्घर्ष होइन, यति राति राति म गहुँ काट्नुपर्छ, यति धेरै छ नि बारी, के गर्नु। आउनुहुन्छ, मैले भनेको छु, धेरैकोमा खेतरा गएको छु, आउनुहुन्छ, तर उहाँहरू चाहिँ अहिले यतिखेर सुत्नु भएको छ। मलाई निन्द्रै लाग्दैन कि एउटा पनि। ए बिहानै उठ्यो, 4 बजे उठेको थिएँ, अनि प्रार्थना गर्दा के गर्दा ठिक्क भएको क्या। अब यो समय चाहिँ भाँडासाँडा माझी टक्क लगाएर। हेर्नुहोस् गाइज, यति सजिलो हुने रहन्छ। काँडालाई टोक्यो, गहुँ काट्नु त कहाँ सजिलो छ र हैन, यति गाह्रो छ। जब जिन्दगीमा हरेक पटक आफ्नै ज्यानमा जिम्मेवारी आएपछि हैन यसरी धान गहुँहरू यसरी काट्नु पर्दो रहेछ। जबकि मैले अब यो हेर्नुहोस्, यसरी नै मैले है यसरी राखेर चट्ट पारेर एक्लै राति अहिले 5:30 बजेको हाराहारीमा पुगिसकेको छ। र यतिखेर समयमा पनि हैन टर्च बालेर अनि काम गर्नुपर्ने धेरै बारीहरू छन्। अनि त्यसै कारणले गर्दाखेरि यति धेरै सामान काट्नुपर्छ। मैले दुःख नगरेको अरू कसले गर्न सक्छ र हैन, दुःख त सबैले गर्छन्, हरेक आफ्नो फरक फरक तरिकाले हो।
हेलो सो गाइज, मैले चाहिँ गहुँ काट्नको लागि यहाँसम्म म काटेर अलिकति राखिसकेको छु, किनभने मलाई काम गर्न मलाई कुनै अप्ठ्यारो लाग्दैन। मलाई आफ्नो जीवनमा एकदमै उतातिर दाल पनि पकाएर आएको छु। मलाई काम गर्न कुनै अप्ठ्यारो लाग्दैन र मलाई दुःख पनि लाग्दैन। म एक्लै छु अहिलेको समयमा चाहिँ तपाईँहरूको माझमा यी कुराहरू भन्छु कि म छोरा मान्छे हुँ र एउटा आइमाईले गर्ने काम गर्न सक्छु कि हैन। यति कुराहरू म अहिले यति जागा छु नि हैन, एक्लै छु कि कसरी गर्नु के काम हैन, निन्द्रा लाग्दैन, के गर्नु के।
अब चाहिँ ढिला नगरिकन खुरुखुरु गहुँ काट्नेछु। हेर्नुहोस्। अब मेरो एक्लै छ। यति लामा लामा सिस्नो पनि छन्, यति लामा सिस्नो पनि छ। के गर्नु, ठ्याक हातैभरि लागेर आज कति निक्लिने कहाँ थाहा छैन।
बारीभरि काँडा भएर हजुर हातैभरि भिजेर केही होला त, आज यस्तो हात दुखाएको छ। के गर्नु, यसरी एक्लै खुरु खुरु होइन गहुँ काटिरहनु, यसमा मजा त के थियो र, यसमा चाहिँ एकदमै ऊ थियो कि गाइज, के भन्छन् जागृति थियो। हेर्नुहोस् यसरी यो मैले काम गर्ने राति राति जब खेतीबालीहरू पाक्छन् सबै कुरामा म होइन जागा उठ्ने गर्छु, आफूलाई मनपर्छ होइन।
उतातिर सिटी पनि लागिरहेको छ नि।
सबै सुत्दाखेरि आफू उठेर काम गर्दाखेरि एकदमै मेरो जीवनमा होइन एउटा जिज्ञासा लाग्छ कि मैले यसरी काम गर्दा होइन कस्तो आउँछ त त्यहाँको पछिको कुराहरू, मैले त्यो दिन सकु के होइन। आज हुन पनि
गहुँ पाकेर पहेँलै भयो, अँध्यारोमा काट्न मायालै भयो। तेरो बोली सुन्दा, तेरो बोली सुन्दा। ए मेरो बाजेले पनि यति धेरै सङ्घर्ष गर्नुभयो जिन्दगीमा, तर उहाँ राति नै गोरु जोत्ने, राति मैले थाहा पाएको चाहिँ हामी सुतेर बिस्तारामै हुन्थ्यौँ कि गाइज होइन। हाम्रो बाजेले, मेरो बाजेले ए कति दुःख गर्नुभयो जिन्दगीमा होइन। राति नै उठेर गहुँ धान ढेकी कुट्ने होइन, कोदालो खेताला हरेक कुराहरूमा एक्लै हुनुहुन्थ्यो। आज उहाँ नै बाजेको नाति हुँ म, मलाई पनि काम गर्नमा यति जाँगर के, म बाजेको त सल्क्यो मलाई नि, के गर्नु त, मलाई पनि काम गर्न खाना गर्न अनि यस्तो होइन पहाडको जस्तो उहाँ धाराबाट पानी ल्याऊ, यो गर त्यो गर प्रत्येक गर्छु कि म पनि। खै काम नगरेसम्म त खाना पनि कसरी आओस् त, आउनु पनि होइन नै, तर जाँगरे चाहिँ हुनुपर्छ है सबैमा। म भन्छु कि जाँगरे चाहिँ हुनुपर्छ, बस त्यही हो। एकदमै बिन्दास भइरहेको छ। हातमा यस्ता काँडाहरू छन् कि गहुँ काट्ने बेला चट्ट चट्ट काटेको थाहै हुन्न।
अरू त्यही हो कि हात चाहिँ नकाटोस्, अरू त गहुँ काटे पनि ढुक्कले काट्न सकियोस् है। यसरी हेर्नुहोस् त, काँडा पनि यसरी आउँछन् कि पुरा काँडासहित काटिएको छ जरब जरब पारेर। मैले कम्तीमा पनि बिहान हुने बेलासम्म यो काटेर मैले आधी जति बनाइ सक्नुपर्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस् यसरी म त एक्लै काट्ने, यसरी एक्लै काम गर्ने।
हेर्नुहोस् काटेर भ्याइसक्यो, ऊ परसम्म पुगिसक्यो म। यो काँडाले मलाई हातैभरि टोकिसक्यो। जे होस् गाइज, काम गर्नमा एकदमै फुर्तिलो छु। अलिकति मान्छेलाई सबभन्दा के हो भने बिमारी नहुनु पर्यो क्या होइन, बिमारी नहुनु पर्यो, दुःखमा नहुनु पर्यो, सुख शान्ति आफ्नो जीवन आनन्दको बेग्लैको महस भए पनि मलाई लाग्छ कि पढाइमा धेरैलाई दुःख नदिउँ होइन, धेरैलाई दुःख नदिउँ, सकेसम्म आफूले सकेसम्म त्यहाँसम्म चाहिँ काम गर्ने, सक्ने, भ्याउने। अहिले चाहिँ धेरै कुराहरूमा म एकदमै सोचिरहेको छु कि यति धेरै त्यहाँ पनि मैले मकै बोरी भेन्डीहरू पनि तपाईँहरूको माझमा कतिले हेर्नुभयो कतिले हेर्नुभयो भने त्यो थाहा छैन होइन, त्यो आफ्नो ठाउँमा छ। तर मलाई चाहिँ सो गाइस मैले आधाभन्दा आधा अहिले चाहिँ गहुँ काटिसकेको छु र कृपया अहिलेको समयमा चाहिँ मलाई एकदम हातैभरि काँडा पनि बिजेको छ। म अब चाहिँ जाँदैछु। कहीँ हेर्न सक्नुहुन्छ गहुँमा काँडा मिक्स छ, एकदमै सकिँदैन, म जाँदैछु।
अब यसमा त केही छैन। अब धान गहुँ काट्ने सिजनहरूमा पनि म एक्लै नै सुरु गर्छु यहाँबाट। म दिउँसोखेरि सबैको खेताला जान्छु अनि सकेसम्म आफ्नो आँट आएसम्म मैले भ्याउने कोसिस गर्छु। यसरी नै हैन, मैले कसैलाई दुःख नदिउँ अनि त्यो मैले अगाडि पनि भनिसकेको छु। यसरी आफूले सकेसम्म यसरी नै गहुँ काटिसकेपछि आफ्नो हैन अहिले उनीहरूलाई पनि काट्नेहरूलाई पनि हौसला बढोस् त्यहाँसम्म भन्ने इच्छाहरू हुन्छ। र गाइज अरू त के नै छ र हैन, अब अगाडिका कुराहरू के कति हुनेछन् अबको समयमा, त्यो तपाईको माझमा हामी कतिजना हुनेछौँ के हुनेछौँ त्यो बिहानीको समयमा चाहिँ देखाउनेछौँ। अहिले चाहिँ काँडाले अल्झलिएर यस्तो बनाएको छ गाउँमा, हेर्नुहोस् त एकदम।
आजको दिन मात्र होइन क्या, सधैँ रहने हाम्रो जीवन हो। तर काम गर्नमा यति जाँगर आउँछ नि, यति जाँगर आउँछ मलाई, यति फुर्तिलो आउँछ। हे प्रभु, म धन्यवाद दिन्छु कि मलाई ज्यान दिनुभयो, ध्यान काम गर्ने सबै कुराहरूमा धेरै धेरै धन्यवाद दिन्छु मेरो परमेश्वरलाई। अनि म अहिले चाहिँ काम गर्दैछु।
टर्च लिएर गहुँ काटेर राति नै तयारी बनाइसकेँ गाइस। हेर्नुहोस् यसरी काटेर भ्याइसक्यो, गहुँ आधीसम्म पुऱ्याइसक्यो। सुन्दर बिहानी हुन लागेको छ हेर्नुहोस्। ए हेर्नुहोस् गाइस, यस्तो हुन लागेको छ। यति बिहानै गहुँ काट्ने जागृति रहनुपर्ने आवश्यकता एक्लो मान्छेलाई रहेछ। के गर्नु होइन, गहुँ त काट्नै पर्यो। ल अब अगाडि कुराहरूमा भेट हुनेछौँ। भात बसालेर आएको थिएँ, भात कस्तो भयो, जल्यो कि जलेन हेर्नु पर्यो कि गाइस। हेर्नुहोस् त मकैहरू पनि यत्र भइसक्यो, यत्र भइसक्यो मकैहरू पनि। आगो लगाएको थिएँ कि कस्तो भयो, मेरो भात जल्यो कि के गर्यो। ए भर्खरै भात टेकाएको अनि दाल चाहिँ बनाएर गहुँ काट्न हिँडेको गाइस। आजको चाहिँ यस्तो हैन, अब बोल्दैछ। हेर्नुहोस् गाइस, हेर्नुहोस् गाइस, हाम्रो गहुँ काट्नुपर्ने यति धेरै छ, अझै लगत्तै धेरै छ। मैले आधी पुऱ्याइसकेको छु एउटा, अरूले सबले काटिसक्नु भयो क्या। हेर्नुहोस् सबले काटिसक्नु भयो। मैले मकैहरू पनि यसरी हरियो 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 लगाएको छु। हेर्नुहोस् भइरहेको छ। पालतिरपट्टि सबले लगाइसके, काटिसक्यो गहुँ। म मात्रै एक्लै छु भनेर आजको दिन चाहिँ म ढिलो नगरिकन छिटो छिटो काट्नेछु गाइस है। हेर्नुहोस् ए पुरै गहुँहरू काटेर यसरी सुकाइरहेको छु हेर्नुहोस् बिहानको समयमा। ल अनि के भन्नु छ र अरू त होइन, गहुँ काट्नै पर्यो। अगाडिको कुराहरूमा अब ढिलो नगरिकन हामी जानेछौँ। अगाडि भर्खर एक सिटी लाग्यो, भात पनि अब 3 सिटीमा पाक्छ। त्यसपछि उतारिदिन्छु, त्यसपछि मजाले काट्छु, त्यसपछि लगाएर दाल झान्छु अनि छोराछोरीलाई पठाइदिन्छु स्कुल सट्टाएर। त्यही हो काम, अरू त केही छैन। लाग्यो 2 सिट लाग्यो, अब जान्छु म। यो भर्खरै बिहानको समय गएछ हेर्नुहोस्, सबको पारिपारि पुरै काटिसक्यो गहुँ, सबको काटिसक्यो। हाम्रो मात्रै काट्न बाँकी थियो, त्यही पनि अहिलेबाट पुरा सुरु गरेर राति नैबाट सुरु गरिसकेको छु गाइज होइन। अब चाहिँ म फाइनली लागिरहनेछु धक्काधक।
धेरैजना हामी भेला भएका छौँ गाइज, हेर्नुहोस् है, सबै काट्दैछौँ। फेरि हामी छौँ है गाइज।
कस्तो राम्रो काटे भइरहेछ।